नमस्कार, द दिपेश शोमा हार्दिक स्वागत छ। द दिपेश शोको नयाँ सिरिज सुरु भएको छ र म हुँ दिपेश। र यो सिरिजमा के हुन्छ त्यो भन्नुभन्दा पहिला दिपेश शो भनेको के हो त्यो भन्नु त दिपेश शो, दिपेश म भइहालेँ। दिपेश शो भनेको मैले आजभन्दा करिब 6 वर्ष अगाडि एउटा यात्रा सुरु गरेँ। त्यो यात्रा हो, मैले फोटोग्राफी सिकिरहेको थिएँ र त्यो सिक्ने क्रममा मैले के सोचेँ भने मैले यदि यो सिक्ने क्रममा जे जे सिक्छु त्यसको भिडियो बनाएँ भने त अरूले पनि सिक्छन्, अरूलाई पनि सजिलो होला। र मेरो उद्देश्य भनेको के थियो भने नेपालमा हामी जति पनि नेपालीहरू छौँ, हामीलाई चाहिँ अचेल सबैको हातमा मोबाइल फोन छ, सबैको हातमा स्मार्ट फोन भएकोले गर्दाखेरि चाहिँ क्यामेरा छ। र यदि हामीलाई बेसिक फोटोग्राफीको बारेमा थाहा पायौँ भने हामीले जुन जुन नेपालको फोटो अपलोड गर्छौँ, यदि हामीले राम्रो राम्रो फोटो अपलोड गऱ्यौँ भने मेबी विदेशीहरूले देखेर नेपालप्रति चाहिँ अलिकति लोभिन्छन् भन्ने मेरो उद्देश्य थियो। र अब त्यो कतिको सफल भयो कतिको सफल भएन त्यो थाहा छैन। मेरो भिडियोको सिरिजहरू हेरेर, मेरो पहिला पहिला मैले बनाएको भिडियो हेरेर कतिलाई सहयोग भयो कतिलाई सहयोग भएन त्यो पनि थाहा छैन। तर मलाई लाग्छ मैले जति पनि सन्देश पाएको छु, जति पनि मलाई मेसेजहरू आउँछ त्यो हेर्दाखेरि चाहिँ के लाग्छ भने कसै कसैलाई सहयोग भएको छ र त्यति भए पनि पुग्छ। यदि तपाईँलाई सहयोग भएको छ भने तल लेख्नु होला के सहयोग भयो दिपेश शो हेरेर त्यो लेख्नु होला, र के सिक्न चाहनुहुन्छ त्यो पनि लेख्नु होला। र अब भने यो यात्राको क्रममा म अहिले होइन धेरै पहिलादेखि विज्ञापन क्षेत्रमा काम गर्थेँ, नेपालमा हुँदाखेरि पनि मिडियामा काम गर्थेँ र यहाँ अस्ट्रेलिया बसोबासमा पनि म मिडियामै काम गर्छु, विज्ञापनमा। र मैले विभिन्न मान्छेहरूसँग सङ्गत गर्ने मौका पाउँछु, विभिन्न आर्टिस्टहरूसँगलाई भेट्ने मौका पाउँछु र उनीहरूबाट धेरै कुराहरू सिकिरहेको हुन्छु। र सिक्ने क्रममा मैले एउटा के बुझेँ भने, भन्नु त मान्छेले भन्छ कि क्यामेराभन्दा लेन्सभन्दा सबभन्दा इम्पोर्टेन्ट चाहिँ फोटोग्राफर हुन्छ भनेर, त्यो पक्कै पनि हो। तर सामानहरू पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। यदि राम्रो सामान भयो भने अथवा सामानलाई राम्रोसँग चलाउन जानियो भने त्यो अझ सुनमा सुगन्ध हुन्छ। त्यसैले अबको यो सिरिज भने दिपेश शोमा हामी सामानहरूको बारेमा कुरा गर्नेछौँ, फोटोग्राफी गियरहरूको बारेमा कुरा गर्नेछौँ, फोटोग्राफी मात्रै नभइकन भिडियो खिच्दाखेरि चाहिने गियरहरूको बारेमा कुरा गर्नेछौँ, टाइम ल्याप्स खिच्दाखेरि चाहिने गियरहरूको बारेमा कुरा गर्नेछौँ। तपाईँलाई एउटा मात्रै क्यामेरा भएर टाइम ल्याप्स खिच्नुभयो भने जति राम्रो आउँछ, यदि तपाईँसँग स्लाइडर भयो, तपाईँसँग राम्रो ट्रिगर्सहरू भयो र तपाईँसँग चाहिँ अब विभिन्न अरू पनि धेरै कुराहरू हुन्छ, त्यस्तो भयो भने त्यो जुन तपाईँले खिच्न खोज्नु भएको छ त्यसलाई चाहिँ त्यो पाउनको लागि सजिलो हुन्छ। र त्यसकै बारेमा हामी कुरा गर्नेछौँ। र आजको यो पहिलो एपिसोडमा भने मसँग जति पनि सामानहरू छ, मसँग अहिले निकै सामानहरू मैले जोडेको छु र यो सामानहरू चाहिँ मसँग एकदम पैसा भएर किनेको भन्दाखेरि पनि पैसा नभएर किनेकोले गर्दाखेरि चाहिँ म धेरै रिसर्च गर्ने गर्छु। जस्तै मैले एउटा कुनै लेन्स किनेँ भने त्यो लेन्स म 10वटा लेन्स हुँदैन मसँग, एउटा लेन्स भयो भने चाहिँ त्यो लेन्स किन किन्ने, कसरी किन्ने, कुन चाहिँ लेन्स राम्रो छ, सस्तो कुन चाहिँ छ, राम्रो कुन छ, भरपर्दो कुन छ, विश्वासिलो कुन छ, कुनले धेरैभन्दा धेरै काम दिन सक्छ, त्यो सबै हेरेर रिसर्च गरेर सामान किन्ने गर्छु। र त्यो अनुभव जुन मसँग मैले सामान किनेको अनुभवहरू छ त्यो अनुभव मैले बाँडेँ भने सायद तपाईँलाई पनि सहयोग गर्ला। र कति यस्ता कुराहरू पनि होला जुन कुराहरू अथवा गियर्सहरू तपाईँलाई थाहा नहोला र जुन कुराहरू चाहिँ मेरो यो सो हेरेर, मेरो सामानहरूको बारेमा हेरेर तपाईँलाई थाहा पाउनुहुनेछ। र यदि कुनै सामानहरू छ जुन मसँग यहाँ छ र तपाईँलाई त्यसको बारेमा अझ बेसी थाहा पाउनु मन छ भने मलाई कमेन्टमा लेख्नु होला र म अरू एपिसोडहरू त्यसको बारेमा विशेष गरी त्यो एपिसोड बनाउँछु। त आज मैले भनिहालेँ, आज हामी सामानहरूको बारेमा परिचय मात्र, मसँग के के सामान छ र त्यसले के गर्छ छोटो परिचय गर्नेछौँ। र अर्को एपिसोडदेखि चाहिँ हामी प्रत्येक सामानहरूको बारेमा चाहिँ एउटा एपिसोड बनाएर त्यसको बारेमा विस्तृत रूपमा चर्चा गर्छौँ। जस्तै सेकेन्ड एपिसोड मैले सोचेको चाहिँ धेरै मान्छेले मलाई सोध्नु भएको छ कि लेन्सको बारेमा, कुन लेन्स किन्ने, कस्तो लेन्स किन्ने भनेर सोध्नु भएको छ। त सेकेन्ड एपिसोड हामी लेन्सको बारेमा कुरा गर्छौँ। जस्तै प्राइम लेन्स भनेको के हो, जुम लेन्स के हो, वाइड लेन्स के हो, टेलिफोटो लेन्स के हो, लेन्समा भएको अङ्कहरूले के गर्छ, त्यसलाई कसरी पढ्ने लेन्सको बारेमा, कस्तो लेन्स किन्दाखेरि राम्रो हुन्छ, कुन लेन्सले कुन फोटो खिच्दाखेरि राम्रो हुन्छ, त्यसको बारेमा हामी सेकेन्ड एपिसोडमा कुरा गर्छौँ। त्यस्तै थर्ड एपिसोडमा हामी अरूको बारेमा, त्यस्तै गियरहरूको बारेमा कुरा गर्नेछौँ। त आउनुहोस् आजको पहिलो एपिसोड, पहिलो सिरिज, यो सिरिजको पहिलो एपिसोड भनौँ त सुरु गरौँ। आज हामी मेरो अगाडि यहाँ एउटा ब्याग छ, यो मेरो क्यामेरा ब्याग हो र यो क्यामेरा ब्याग चाहिँ निकै गह्रौँको छ। यो सबै सामान यसमा राख्यो भने झन्डै 24 किलो जति हुन्छ, प्लेनमा जहिले पनि खिच गर्छ। त्यस्तै अर्को ब्याग छ, मेरो एउटा बाकस पनि छ यहाँ र त्यसपछि अरू सामानहरू यहाँ छ। यो सबैको बारेमा आज छोटो परिचय हामी लिनेछौँ र त्यसपछि अर्को एपिसोडमा त्यसको बारेमा विस्तृत रूपमा कुरा गर्नेछौँ। आउनुहोस् यो क्यामेराको ब्याग खोलौँ। त आउनुहोस् सबभन्दा पहिला मेरो यो क्यामेरा ब्याग हेरौँ। त योभन्दा पहिला म तपाईँलाई देखाउन चाहन्छु अर्को क्यामेरा ब्याग। यो अर्को क्यामेरा ब्याग हो। यो यो चाहिँ सिङ्गल क्यामेरा बडीको लागि ब्याग हो, यसको बारेमा पछि चर्चा गरौँला। र यो चाहिँ डबल क्यामेरा ब्याग हो। यो चाहिँ दुइटै यो क्यामेरा ब्याग लो प्रो भन्ने कम्पनीको, लो प्रो पनि भन्छ। यसमा यो चाहिँ तपाईँको गोप्रोको मसँग एउटा स्टेबलाइजर छ, त्यसलाई एक्सटेन्ड गर्ने तार हो। विभिन्न पकेटहरू छ यहाँ। र आज हामी एकदमै छोटो भिडियो बनाउँछौँ। यहाँ विभिन्न पकेट छ, यहाँ तपाईँको एसडी कार्डहरू राख्न मिल्छ। यो क्यामेराको लेन्सको उहरू, एसडी कार्ड। र त्यस्तै यो ब्यागको एउटा राम्रो के भने तपाईँको सानो ट्राइपोड छ भने ट्राइपोड यहाँ राखेर यसमा हुक गऱ्यो भने ट्राइपोड पनि राख्न मिल्छ। यसमा यो क्यामेराको ब्याग चाहिँ मलाई मसँग पहिला 17 इन्चको ल्यापटप थियो, म्याकबुक प्रो, र 17 इन्चको ल्यापटप अट्ने ब्यागहरू चाहिँ एकदमै कम थियो। प्रायः सबैले चाहिँ 15 इन्चको ल्यापटप ब्याग अट्थ्यो, 17को थिएन। यो एउटा र त्यो अहिलेको मैले देखाएको त्यो दुइटा चाहिँ 17को पनि अट्ने भनेर लिएको। यो मेरो म्याकबुक प्रो, यो चाहिँ लेटेस्ट 2016को अहिले आएको सबभन्दा लेटेस्ट म्याकबुक प्रो हो। एकदम पावरफुल छ। मलाई भिडियो एडिटिङदेखि लिएर सबै थोक म त्यसमै गर्छु। र त्यसपछि आएर क्यामेराको ब्यागभित्र के छ त्यो हेरौँ। त मैले भनिहालेँ, आज हामी खालि क्यामेरा को यो गियरहरूको छोटो परिचय के के छ त्यसको बारेमा चाहिँ छोटो परिचय गर्छु मसँग भएको सामानहरूको बारेमा, र पछि भने यसको विस्तृत रूपमा हामी यसको बारेमा चर्चा गर्नेछौँ। यो तपाईँको होल्डर हो, यो तपाईँले यो भिर्न मिल्छ। यसको विशेषता के भने एकैचोटि यसले चाहिँ यो तपाईँको घाँटीमा यो भिर्दाखेरि चाहिँ घाँटीमा तपाईँको भार पर्दैन, र अर्को चाहिँ तपाईँले यो एउटा अथवा दुईवटा युज गर्नु मिल्छ। एकैचोटि दुईवटा क्यामेरा चाहिँ दुईतिर झुन्ड्याउनु मिल्छ। र मैले अघि भने जस्तो घाँटीमा भार पर्दैन, त क्यामेरा प्रायः झुन्ड्याउँदाखेरि घाँटीमा भार पर्छ, यसले चाहिँ घाँटीमा भार पर्दैन, यसले यो अगाडिको छाती र पछाडिको उसमा अड्किने भएकोले गर्दाखेरि। यो मेरो क्यामेरा, यो चाहिँ 5D Mark III, यो क्याननको। त्यसपछि यसमा ब्याट्री ग्रिप राखिएको छ। यो लेन्स चाहिँ 24-105 लेन्स हो, र यो चाहिँ तपाईँको एल सिरिजको लेन्स, यो रातो भएको चाहिँ राम्रो लेन्स हो। र यो लेन्सहरूको बारेमा सबैको बारेमा बिस्तारै हामी पछि चर्चा गर्नेछौँ। त्यस्तै यो चाहिँ क्यामेराको यो ब्याट्री, कहिलेकाहीँ यो ब्याट्री चार्ज गर्नु पाएन भने यसमा सानो ट्रिपल ए ब्याट्री अथवा पेन्टर्सको ब्याट्री पनि राखेर यसको लागि, र यो चाहिँ अर्को क्यामेराको लागि राख्न मिल्छ। यो रिमोट भयो, यो रिमोट ट्रिगर, यसबाट तपाईँले प्रोग्रामिङ गरेर रिमोट ट्रिगर गर्न मिल्छ। यो चाहिँ तपाईँको क्याननको होइन, यो चाहिँ मैले इबेमा किनेको। यो तपाईँको 30-35 डलर कति पर्छ यसको। त्यस्तै यहाँ आउँ, यहाँ दुईवटा मसँग एनडी फिल्टर छ, यो दुईवटा एनडी फिल्टरहरू। यो एनडी फिल्टर चाहिँ तपाईँको दिउँसो एकदम उज्यालो भएको बेलामा चाहिँ तपाईँले यो राख्नुभयो भने तपाईँको सटर स्पिड कम गर्न मिल्छ। यो एनडी फिल्टर चाहिँ यो तपाईँले घुमाउनु भयो भने तपाईँले देख्नुहुन्छ यो कति डार्क र कति पात ऊ हुन्छ भनेर, कति चाहिन्छ त्यही अनुसार चाहिँ यहाँ पनि छ। यो मिनिमम गर्ने र म्याक्सिमम कति गर्ने भनेर चाहिँ राख्नु मिल्छ। यो एनडी फिल्टर होया भन्ने कम्पनीको हो यो एनडी फिल्टर, यो 200-300 डलर कति पर्छ यसको। त्यसपछि अर्को पनि एनडी फिल्टर छ। यो एनडी फिल्टर, यो चाहिँ तपाईँको एनडी फिल्टर चाहिँ यसमा नै छुट्टै छुट्टै एनडी फिल्टर पनि पाउँछ, जस्तै 2 स्टप, 4 स्टप, 8 स्टप भनेर छुट्टै छुट्टै एनडी फिल्टर पाउँछ। तर मलाई त्यो चाहिँ धेरै बोकिरहन झ्याउ भएर मैले एउटामै यसरी ग्रेजुएटेड, एउटामै धेरै भएको चाहिँ किनेको। यो स्पेसली भिडियो गर्दाखेरि एकदमै काम गर्छ यसले चाहिँ। भिडियोमा तपाईँको सटर स्पिड तपाईँलाई मेन्टेन गर्नलाई एकदमै काम गर्छ। त्यसपछि आएर अर्को क्यामेरा छ, यो 7D हो, र यो क्याननकै हो, म क्यानन चलाउँछु। र यो लेन्स भन्ने 70-200 लेन्स हो। यो चाहिँ यो एकदमै महँगो लेन्स हो, यसको झन्डै 2500 जति डलर पर्छ जति पर्छ यो लेन्सको। र यसमा अरू के के छ यो लेन्सको बारेमा विस्तृत जानकारी म अर्को सिरिजमा लेन्सहरूको बारेमा गर्दाखेरि गर्नेछु। र त्यस्तै यहाँ एउटा अर्को लेन्स छ, यो चाहिँ वाइड एङ्गल लेन्स हो। यो चाहिँ तपाईँको 10 to 22 mm को यो क्याननको। र यो लेन्स चाहिँ 5D मा जाँदैन, यो चाहिँ खालि तपाईँको क्रप सेन्सर भएको 7D मा मात्रै जान्छ यो लेन्स, यसमा चाहिँ जाँदैन। त्यस्तै अर्को लेन्स छ यहाँ, यो लेन्स अर्को लेन्स हो। यो चाहिँ सामयाङ भन्ने अलिकति सस्तो कम्पनीको मैले लेन्स किनेको। यो लेन्स चाहिँ अटोमेटिक लेन्स, यिनीहरू सबै अटोमेटिक लेन्स हो। तपाईँले सर्टर थिच्नुभयो भने त्यसले अटोमेटिकली मिलाउँछ। तर यो चाहिँ अटोमेटिक लेन्स छैन, यो चाहिँ सबै थोक तपाईँले आफैले मिलाउनुपर्छ। मैले ताराहरूको फोटो खिच्दाखेरि, विशेष गरी राति ताराहरूको फोटो खिच्दाखेरि चाहिँ म यो लेन्स चलाउने गर्छु, किनभने यो चाहिँ तपाईँको 2.8 सम्म छ, f2.8 सम्म, र त्यस्तै f2.8 यो 14 mm को, अर्थात् यसले एकदमै वाइड फोटो खिच्छ। यो तपाईँले हेर्नुभयो भने यसको यो फिस I lens जस्तो, यसको अगाडि यसरी पक्क परेको ठुलो छ। यो चाहिँ म राति ताराहरूको फोटो खिच्दाखेरि चाहिँ यो लेन्स चलाउने गर्छु। त्यस्तै अर्को चाहिँ यो फ्ल्यास हो। यो क्याननको 430EX2 भन्ने फ्ल्यास हो। त्यहाँ एक दुईवटा ब्याट्रिजहरू होला। सो यो चाहिँ डिफ्युजर हो, फ्ल्यासको माथि हाल्यो भने यसले लाइट डिफ्युज गर्छ। यो क्यामेरा पुस्ने कपडाहरू, चार्जर एउटा रहेछ त्यहाँ। त्यस्तै यो अडियोको केबल भयो, यो युएसबी केबल। यहाँभित्र के छ त्यो पनि देखाइहालौँ तपाईँहरूलाई। यो अडियो रेकर्ड गर्दाखेरि चाहिँ अडियो केबलहरू चाहिने गर्छ। यो कार्ड रिडर, यो गोप्रोको यो लेन्स हुड, गोप्रो क्यामेरामा यो लेन्स राख्यो भने चाहिँ यसले चाहिँ तपाईँको जुन चाहिँ घामको रेज आउँछ त्यो चाहिँ यसले चाहिँ रोक्छ। यो पनि गोप्रोको तार भयो। यो तपाईँको म्याभिक प्रो भन्ने ड्रोनबाट चाहिँ मोबाइलहरू चार्ज गर्नु मिल्छ, त्यसको ब्याट्रीबाट चाहिँ। यो तपाईँको एडाप्टर भयो उसको माइक्रो एसडी कार्डको। मैले यो बाहिर खिच्न जाँदाखेरि चाहिँ के गरी अब फोटो मात्रै खिच्न गएको छु भने चाहिँ म प्रायः यो लिएर जान्छु। भिडियो खिच्न गएको छु भने अर्को एउटा मेरो बाकस छ, त्यो बाकस पनि देखाउँछु, त्यो पनि खिच्न जान्छु। यो तारहरू भइहाल्यो। त्यस्तै यहाँभित्र एउटा चाहिँ स्पार्क भन्ने छ, यो चाहिँ अल्पाइन ल्याब्स भन्ने अमेरिकाको एउटा कम्पनीले बनाएको। यो स्पार्क भन्ने चाहिँ के हो भन्ने चाहिँ तपाईँलाई देखाइहालौँ। यो चाहिँ रिमोट हो। यो चाहिँ तपाईँको क्यामेराको यसरी यस्तो माथि जान्छ, क्यामेराको माथि गएर चाहिँ यो ब्लुटुथकोबाट चाहिँ तपाईँको मोबाइल फोनसँग कनेक्ट हुन्छ र त्यसैले चाहिँ तपाईँले चाहिँ क्यामेरा चाहिँ कन्ट्रोल गर्न मिल्छ। तपाईँले टाइम ल्याप्स खिच्नु भने त्यसमै तपाईँले त्यो यसको एपमै तपाईँले ब्लुटुथको कन्ट्रोलरमा गएर चाहिँ एपबाट चाहिँ टाइम ल्याप्स खिच्ने हो कि लङ एक्सपोजर खिच्ने हो कि के गर्ने सबै थोक यसले चाहिँ कन्ट्रोल गर्न मिल्छ। मैले अस्ति नै भर्खर एउटा घान्द्रुकमा खिचेको टाइम ल्याप्स हालेको थिएँ, त्यसमा प्रायमा धेरैमा, सबैमा त होइन तर धेरैमा मैले यो युज गरेको छु। अरू पनि ट्रिगर्सहरू हुन्छ, कतिमा यो युज गरेको छु। एकैचोटि मैले दुई तिनवटा टाइम ल्याप्स खिचिरहेको छु दुई तिनवटा क्यामेरामा, सो दुई तिन थरीबाट म कन्ट्रोल गर्छु। सो यसलाई चाहिँ तपाईँको एल्पाइन ल्याब्सले यो उ गरेको हो, बनाएको हो र यसको बट्टा चाहिँ यो हो। यसलाई चाहिँ पल्स भन्छ। यो चाहिँ तपाईँको झन्डै अस्ट्रेलियन डलर चाहिँ 100 समथिङ डलर पऱ्यो जस्तो लाग्छ मलाई राम्रोसँग याद छैन, $100 कति पऱ्यो। यो पनि ट्रिगर हो। त्यसपछि आएर यो ब्याट्री चाहिँ मेरो ड्रोन छ म्याभिक प्रो भन्ने, त्यसको ब्याट्री हो दुइटा। त्यो ड्रोन पनि देखाउँछु म तपाईँलाई। यो म्याभिक प्रोको रिमोट हो, यहाँ चाहिँ तपाईँको फोन जान्छ। एकदम सानो छ एकदम। मैले यो पहिला चाहिँ मसँग ठुल्ठुलो ड्रोनहरू थियो, त्यो ठुल्ठुलो ड्रोनहरूले चाहिँ बोकेर जान यताउता जाँदाखेरि चाहिँ एकदम अप्ठ्यारो भएकोले गर्दाखेरि चाहिँ मैले यो सानो ड्रोन किनेको। यो चाहिँ अब क्यामेराको ब्यागमै अट्यो, त्यो अर्को ब्याग बोकिरहनु परेन। त्यस्तै यो चाहिँ तपाईँको फ्ल्यास भयो, अर्को दुईवटा फ्ल्यास छ मसँग। त्यसपछि यो चाहिँ ड्रोन हो, यो चाहिँ म्याभिक प्रो भन्ने DJI ले रिलिज गरेको अहिलेसम्मको यो one of the most advanced drone हो। हेर्दाखेरि सानो देखियो भने पनि यसको यहाँ 4K camera छ, यसले भिडियो पनि राम्रो खिच्छ। त्यसपछि आएर फोटो पनि एकदम राम्रो खिच्छ। यसको भिडियो फोटोहरूको स्याम्पलहरू पनि म तपाईँलाई देखाउँला कुनै बेला, तपाईँलाई मन पऱ्यो भने तल लेख्नुहोस्। यसको बारेमा कुनै एउटा सो चाहिँ ड्रोनकै बारेमा पनि बनाउन मैले पहिला एउटा बनाएको थिएँ, फेरि यो ड्रोनको नयाँ ड्रोनको बारेमा पनि तपाईँहरूलाई यदि हेर्नु मन लागेको छ भने मलाई लेखेर पठाउनु भयो भने म ड्रोनको बारेमा बनाउँछु। यो चाहिँ मजाले फोल्ड हुन्छ, त्यसैले फोल्ड भएकोले गर्दाखेरि चाहिँ एकदमै बोकेर हिँड्न यताउति गर्न सजिलो छ, हल्का छ। यो स्टिकर चाहिँ मैले आफै डिजाइन गरेर राखिदिएको, एकदमै हल्का छ, एकदम सजिलो छ यो जहाँ लाँदाखेरि पनि। अस्ति म नेपाल जाँदाखेरि मैले यो लिएर गएको थिएँ, तर नेपालमा चाहिँ खासै पनि खिच्न पाएन, किनभने नेपालमा एकदमै कडा नियम रहेछ यो ड्रोनहरूको बारेमा। मैले एक दुईवटा ठाउँमा घान्द्रुकमा गएर त्यहाँको पुलिसहरूलाई पनि सोधेको थिएँ, उनीहरूले खासै खिच्नु दिएन।
यो चाहिँ तपाईँको क्यामेराको ट्रिगरको हो। यो चाहिँ क्यामेरामा जान्छ, यो चाहिँ तपाईँको फोनमा जान्छ, यो अथवा रिमोटमा जान्छ। त्यसपछि आएर यो चाहिँ तपाईँको यो चाहिँ त्यही ड्रोनको एक्स्ट्रा प्रप्सहरू हो। यो के भइहाल्यो भने। र यो सबै सामानहरूको बारेमा यो आजको एपिसोडमा सबै थोक भनेर त सकिँदैन, तर यति जति पनि यति सामान छ यसबाट चाहिँ मैले अघि भनेको जस्तो म अरू एपिसोडहरूमा चाहिँ सेकेन्ड एपिसोडमा जस्तो लेन्सको बारेमा हामी कुरा गर्नेछौँ, तपाईँको वाइड एङ्गल लेन्स के हो, तपाईँको टेलिफोटो लेन्स के हो र अरू लेन्सहरू के के हो त्यसको बारेमा कुरा गर्नेछौँ। र अर्को एउटा ब्याग यो सानो क्यामेरा छ। यो क्यामेरा चाहिँ एकदमै सस्तो क्यामेरा हो। यसको बारेमा पनि हामी कुरा गर्नेछौँ। 700D, यो लेन्स 18-35 र त्यस्तै अर्को एउटा लेन्स छ यहाँ। यो चाहिँ एकदम तपाईँको किट लेन्स भन्छ। यो लेन्सहरू चाहिँ प्रायः तपाईँले चाहिँ क्यामेरा किन्दाखेरि किट लेन्स किन्दाखेरि यिनीहरू प्रो लेन्स होइन, यो चाहिँ 55 to 250। जस्तै यिनीहरूले फोटो खिच्दाखेरि कस्तो फोटो आउँछ, अरूले फोटो खिच्दाखेरि कस्तो फोटो आउँछ त्यो लेन्सहरूले, त्यसको बारेमा अर्को एपिसोडमा हामी कम्पेयर गरौँला। र त्यस्तै म तपाईँलाई अर्को थोक देखाउन जानिरहेको छु। कहिले म प्रायः ट्राभल गर्दाखेरि मैले अडियो भिडियो खिच्ने कि टाइम ल्याप्स खिच्ने त्यो हेरेर सामानहरू विभिन्न लिएर जाने गर्छु। र यो पनि एउटा चार्जरहरू सबै यसमा राख्ने गर्छु। यो देखाउन खोजेको चाहिँ यो हो सबभन्दा पहिला। यो चाहिँ वायरलेस फ्ल्यास ट्रिगर हो। अर्थात् यसले चाहिँ के गर्छ भने तपाईँको यो मेन चाहिँ यो हो, यो चाहिँ तपाईँको क्यामेराको माथि हुन्छ, तपाईँको आफ्नो क्यामेराको माथि यो जान्छ र यो क्यामेराको माथि गइसकेपछि चाहिँ यसले चाहिँ यो दुईटा चाहिँ यसमा चाहिँ फ्ल्यास लाग्छ र यसले चाहिँ तार जोड्नु पर्दैन। यो दुईटा तार पर पर राखिसकेपछि चाहिँ क्यामेरा तपाईँले प्रेस गर्दाखेरि यसले चाहिँ सिग्नल पठाएर यो दुईटाबाट फ्ल्यास फोटो खिच्ने गर्छ। अर्थात् अफ क्यामेरा फ्ल्यास, क्यामेरामा फ्ल्यास नराखिकन क्यामेराभन्दा बाहिर राखेर ट्रिगर गर्नलाई चाहिँ म यो चलाउँछु। यसलाई चाहिँ फ्ल्यास ट्रिगर्स भनिन्छ। यसको बारेमा पनि कुनै चर्चा गरौँला। यसकोबाट अफ क्यामेरा राख्यो भने पनि फोटोहरू एकदम राम्रो आउँछ। र त्यस्तै यो चाहिँ खास यो टिपी लिङ्क भन्ने कम्पनीको मोडेम हो। यसलाई चाहिँ मैले ह्याक गरेर के गरेको छु भने यसको चाहिँ सफ्टवेयर भित्रको चेन्ज गरेर चाहिँ यो चाहिँ मैले युएसबी केबल जोडेर मैले क्यामेरामा जोडेँ भने चाहिँ यसको वाइफाई यसले नेटवर्क क्रिएट गर्छ र त्यो वाइफाईमा चाहिँ मैले फोन अथवा ट्याब्लेट जोडेर मैले मेरो क्यामेरा चाहिँ वायरलेसली कन्ट्रोल गर्न सक्छु। मैले अघि तपाईँलाई एउटा सानो देखाएँ पल्स भन्ने, त्यस्तै त्यो पल्स भनेको जस्तै त्यतिखेर आएको थिएन। यो चाहिँ 3-4 वर्ष अगाडि चाहिँ मैले यसरी चाहिँ ट्रिगर गर्ने गर्थेँ। अहिले पनि कहिलेकाहीँ म चलाउँछु। यो चाहिँ ब्याट्री चार्जर हो, यो ब्याट्री रिमोटको ब्याट्री भयो। त्यसपछि अर्को तपाईँलाई मैले देखाउन लागेको कुरा चाहिँ यो हो। यो चाहिँ ट्रिगर ट्र्याप भन्ने एउटा कम्पनी छ। त्यो ट्रिगर ट्र्याप भन्ने कम्पनीले चाहिँ यो बनाउँछ। यो चाहिँ के हो भने तपाईँको मोबाइलमा तपाईँले चाहिँ तपाईँको स्मार्टफोन छ भने तपाईँको एन्ड्रोइड होस् या आइओएस होस्, आइफोन होस् अथवा विन्डोज फोन होस्, त्यहाँ तपाईँले चाहिँ रिमोट एपहरू डाउनलोड गर्न मिल्छ। त्यो रिमोट एपहरू डाउनलोड गरेर गर्न मिलेर चाहिँ के गर्न मिल्छ भने यो चाहिँ तपाईँले क्यामेरामा जान्छ यतापट्टि चाहिँ, अनि यो चाहिँ तपाईँको फोनमा जान्छ। अनि फोनलाई नै रिमोटको हिसाबमा चाहिँ चलाउन मिल्छ। तपाईँले लङ सटर स्पिड, तपाईँको लङ एक्सपोजरदेखि लिएर तपाईँको टाइम ल्याप्सदेखि लिएर सबै थोक यसबाट खिच्न मिल्छ। अथवा तपाईँको त्यसमा के पनि गर्नु मिल्छ भने मोबाइलमा जिपिएसदेखि लिएर अनेक सेन्सर हुने भएकोले गर्दाखेरि जस्तै कुनै साउन्ड आयो भने चाहिँ फोटो खिच भनेर भन्न पनि मिल्छ, अनि साउन्ड आउने बित्तिकै फोटो खिच्छ। जस्तै तपाईँले हरेक म ट्राभल गरिरहेको छु, मेरो चाहिँ हरेक 5 मिटरमा चाहिँ फोटो खिच्दै जाऊ, टाइम ल्याप्स खिच्छ भनेर त्यो पनि गर्नु मिल्छ। र त्यस्तो सबै गर्नको लागि चाहिँ यो ट्रिगर ट्र्याप भन्ने कम्पनीको यो रिमोटबाट चाहिँ यसबाट चाहिँ गर्न मिल्छ। त्यस्तै तपाईँको सानो ट्राइपड भयो, यो गोप्रोको क्यामेराको चार्जर, रिमोटको चार्जर हो। गोप्रो भन्ने क्यामेरा तपाईँलाई थाहा छ भने त्यसको रिमोट चाहिँ यो हो। यो चार्ज गर्नलाई चाहिँ यो चार्ज गर्नु मिल्छ। त्यस्तै यसमा त खासै अब तारहरू मात्रै छ। म तपाईँलाई अर्को एउटा देखाउन गइरहेको छु। यो भन्ने अलिकति ठुलो बाकस छ। यो उप्स, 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 उप्स। यो बाकस चाहिँ अलिक गह्रो छ, यसलाई चाहिँ तल राख्नु पर्ला जस्तो छ। यो यसलाई चाहिँ पेलिकन केस भन्छ। पेलिकन भन्ने कम्पनीले यो केस बनाउँछ, यस्तो बाकस बनाउँछ। यो चाहिँ एकदमै दह्रो छ, एकदमै। यसलाई चाहिँ तपाईँले यो लक गरिसकेपछि यो वाटरप्रुफ पनि हो र त्यस्तै यसलाई चाहिँ तपाईँले चाहिँ 10जना माथि यसमाथि उफ्रियो भने पनि खासै केही पनि हुँदैन। एकदमै बलियो छ र यो सामानहरू ट्राभल गर्दाखेरि चाहिँ प्रायः जस्तो म गर्छु। यो चाहिँ मैले प्रायः जस्तो यो बाकसभित्र चाहिँ मैले टाइम ल्याप्स खिच्दाखेरि र भिडियो खिच्दाखेरि, प्रायः जस्तो भिडियो खिच्दाखेरि चाहिँ यो पनि लिएर जान्छु, न त्यो ब्याग मात्रै नलगाएर यो ब्याग पनि लिएर जान्छु। यसभित्र के छ त्यो हेरौँ। जस्तै यतातिर सबै तारहरू मात्रै छ। यो चाहिँ लाइट हो तपाईँको, यो भिडियो खिच्दाखेरि चाहिने भनेर लाइट। यो चाहिँ माइक्रोफोन हो। यो चाहिँ तार जोडेर तपाईँको माइक्रोफोन हो। यो चाहिँ तपाईँको जस्तै इन्टरभ्यूहरू लियो भने चाहिँ तपाईँले यो माइक्रोफोनहरू युज गर्छु म तार जोडेर। यो चाहिँ तपाईँको गोप्रोको छातीमा लाउने स्ट्राइप हो। यो छातीमा लाएर गोप्रो अगाडि राख्यो भने यसले त्यसरी खिच्छ। त्यसपछि आएर यो चाहिँ तपाईँ ट्राभल गर्दाखेरि यहाँ चाहिँ विभिन्न अब चार्जर सार्जरहरू सबै यहाँभित्र छिराउनु मिल्छ। यो चाहिँ रोड भन्ने कम्पनीको लपेल भन्ने जुन तपाईँको घाँटीमा यो कलरमा लगाइन्छ नि त्यो माइक्रोफोन हो। यो चाहिँ माइक भइहाल्यो, यो माइक। यो चाहिँ त्यसको यो माइकको भित्रबाट राख्ने, यसले हावा चाहिँ छेक्छ। यसले चाहिँ यो एकदम राम्रो माइक छ। यो म एक्लै भएको बेलामा गर्छु। यो चाहिँ तपाईँको अडियो रेकर्डर हो। यसले चाहिँ तपाईँको अडियो रेकर्ड गर्नलाई जुम भन्ने। यसमा पनि तपाईँको चारवटा माइक्रोफोनहरू छ, वरिपरिबाट पनि रेकर्ड गर्न मिल्छ। यो 4 च्यानलमा अथवा 2 च्यानलमा अथवा कसरी रेकर्ड गर्ने त्यो पनि गर्नु मिल्छ यो। अथवा यसमा चाहिँ त्यो अघि जस्तो लपेल माइक जस्तो जोडेर यसमा चाहिँ लाइन इन दिएर पनि रेकर्ड गर्नु मिल्छ। तर यसमा चाहिँ एउटा मात्रै लाइन इन छ। यो चाहिँ कहिलेकाहीँ मैले आफैले भिडियो रेकर्ड गर्दाखेरि जस्तै अब सिधा क्यामेरामा नदिकन यसमा रेकर्ड गर्छु, यसमा साउन्ड अलिकति राम्रो आउँछ। यो माइक्रोफोन हो तपाईँको बुम माइक भन्छ। जस्तै बुम माइक भनेको चाहिँ तपाईँको अडियोहरू जस्तै भिडियो खिच्दाखेरि परबाट अडियो यसरी देखाएर खिच्नलाई यो रोड भन्ने कम्पनीको यो चाहिँ NTG2 भन्ने, यसमा चाहिँ ब्याट्री पनि जान्छ र यसमा चाहिँ तपाईँको फ्यान्टम पावर यसबाट गरे पनि हुन्छ अथवा फ्यान्टम पावर चाहिँ तपाईँको लाइनबाट दिए पनि हुन्छ, तपाईँ XLR केबलबाट गरे पनि हुन्छ। र यो माइक्रोफोनहरूदेखि लिएर अनेक चिज तपाईँको भिडियो खिच्दाखेरि विशेष गरी धेरै नै सामानहरू चाहिन्छ, हरेक चिज राम्रो राम्रो सामानहरू चाहिन्छ। यो चाहिँ ब्याट्री प्याक हो। यो चाहिँ जस्तै म ट्राभल गर्दाखेरि मलाई ब्याट्री चार्ज गर्नुपर्छ, स्पेसली यो स्लाइडर्सहरू चलाउँदाखेरि चाहिँ ब्याट्री चाहिन्छ। र यो चाहिँ 20,000 mAh को, हजुर 20,000, यो त्यतिखेर आउँदाखेरि यो एउटा मात्रै थियो, यो 20,000 को ब्याट्री प्याक हो त्यो। यो चार्जर भइहाल्यो। यो झोला चाहिँ तपाईँको लिपो गार्ड भन्छ। तपाईँले विशेष गरी ड्रोनहरू लिएर तपाईँले ट्राभल गर्नुभयो प्लेनहरूतिर भने तपाईँको ड्रोनको ब्याट्रीहरू चाहिँ पड्किने सम्भावना हुन्छ। लिपो ब्याट्रीहरू, लाइपो ब्याट्री, कसैले लिपो कसैले लाइपो भन्छ, लाइपो ब्याट्रीहरू। त्यहाँदेखि त्यो ब्याट्रीहरू चाहिँ तपाईँले यसभित्र हाल्नुभयो भने चाहिँ त्यो चाहिँ पड्क्यो भने पनि यही हुन्छ। यो चाहिँ फायर प्रुफ हो, यो चाहिँ आगोले पनि केही गर्दैन यो ब्याट्री को झोलालाई चाहिँ। यो कागज चाहिँ खालि यो यसमा रसायो कि पानी सानी रसायो भने सोच्ने। यो चाहिँ तपाईँको गोप्रोको स्टेबलाइजर हो। यो चाहिँ यसले चाहिँ के गर्छ भने तपाईँको क्यामेरा मैले यहाँ गोप्रो यहाँ राखेँ भने चाहिँ, गोप्रो राखेँ भने चाहिँ यो अन गरेपछि चाहिँ यसले अटोमेटिकली जति हल्लियो भने पनि कुद्यो भने पनि एकदम फुटेज चाहिँ स्टेबल बनाउँछ, बिस्तारो स्मुथ बनाउँछ यसले चाहिँ। यो पनि अब कुनै दिन यसको बारेमा पनि चर्चा समय भएको छ, फुर्सद भएको छ भने चर्चा गरौँला। त्यस्तै अरू यहाँ के के छ, यहाँ चार्जरहरू छ, यो पनि चार्जर हो, यो पनि चार्जर हो। यो चाहिँ तपाईँको मसँग ठुलो एउटा स्टेबलाइजर छ, त्यसको बारे अहिले देखाउँछु, त्यसको अगाडिको त्यो हो। यो चाहिँ त्यही अहिलेको थियो लपेल माइकको यो XLR, lapel to XLR को केबल हो। यिनीहरू सबै यो निलोहरू चाहिँ यो स्लाइडरको हो। मसँग ठुलो एउटा स्लाइडर छ, त्यो पनि अहिले देखाउँला। यो चाहिँ अब तपाईँको विभिन्न यो रेन्जहरू के भन्छ यसलाई, यो चाहिँ मोटर हो, स्टेपर मोटर। तपाईँको टाइम ल्याप्स खिच्दाखेरि तपाईँको स्लाइडरमा राख्यो भने चाहिँ यो स्टेपर मोटर चाहिँ चाहिन्छ। यो चाहिँ तपाईँको यो चाहिँ अलिक फास्ट छ। तपाईँको स्टेपर मोटर पनि कुनै फास्ट, कुनै एकदम पावरफुल, कुनै बिस्तारै जाने, कुनै छिटो जाने हुन्छ। यो चाहिँ अर्को रेकर्डर हो, अडियो रेकर्डर, यो टास्क्याम भन्ने कम्पनीको। यसमा चाहिँ चारवटा च्यानल चाहिँ रेकर्ड गर्न मिल्छ एकैचोटि, चारवटा च्यानल। र यो अडियो रेकर्डरमा चाहिँ तपाईँको एसडी कार्डमा रेकर्ड हुन्छ। र यो चाहिँ 48 किलो हर्जसम्म, सरी 96 किलो हर्जसम्म यसमा रेकर्ड गर्न मिल्छ। यो एकदम राम्रो रेकर्डर छ, विशेष गरी फिल्म मेकिङमा तपाईँको इन्टरभ्यू गर्दाखेरि दुई तिनजना मान्छे छ भने। यो अर्को चाहिँ अटोमस निन्जा 2 भन्ने यो चाहिँ रेकर्डर हो। यसमा चाहिँ के गर्छ भने डिएसएलआरको तपाईँको स्क्रिन पनि एकदम सानो हुन्छ, अनि स्क्रिन सानो भएकोले गर्दाखेरि चाहिँ हेर्न पनि गाह्रो हुन्छ, यसमा ठुलो पनि देखिन्छ। र यसमा चाहिँ तपाईँको कहाँनिर एक्सपोज भइरहेको छ, कहाँ ओभर एक्सपोज भएको छ, त्यो सबै पनि यसमा आउँछ। र अर्को कुरा चाहिँ यो आफै रेकर्डर हो। यो चाहिँ यसले चाहिँ हार्ड डिस्कमा रेकर्ड गर्छ। यो चाहिँ हार्ड डिस्कको यो 750 गिगाबाइटको। तपाईँले सानो सानो कार्ड किन्नुभयो भने महँगो पनि छ कार्ड, र तपाईँलाई एउटा कार्डमा अब 32 गिगाबाइट्सको कार्ड किन्नुभयो भने त्यसमा धेरै अट्दैन। तर यो चाहिँ 750 गिगाबाइट चाहिँ सिधै हार्ड डिस्कमा रेकर्ड हुन्छ। HDMI in र आउटबाट अडियोहरू पनि सबै यसमै दिएर यसमै रेकर्ड गर्न मिल्छ। मैले भिडियो रेकर्ड गर्दा म प्रायः यसमै रेकर्ड गर्छु। र यसमा जाने दुईवटा ब्याट्री जान्छ, ब्याट्री पनि एकदम टिक्छ भनौँ न। त्यसपछि आएर तपाईँको यो चाहिँ गोप्रोको, मेरो गोप्रोको क्यामेराको सामानहरू विभिन्न जस्तै हाउसिङहरू भयो, गोप्रोको तारहरूदेखि लिएर सबै थोक रहेछ यसमा। यिनीहरू पनि सबै यो स्लाइडरको हेड हो यो। यो गोप्रोको विभिन्न यो क्यामेरा राखेर गर्नलाई हो यो। अब आउँ यहाँ, यो चाहिँ तपाईँको मल्टी टुल भन्छ नि, यो टुल कहिलेकाहीँ अब क्यामेरा जाँदाखेरि कहिलेकाहीँ उ गऱ्यो भने यो गर्ने मात्र हो, अरू त खासै केही होइन। चक्कु पनि छ, काम लागिहाल्छ कि भन्ने हो। विशेष गरी यहाँनिर आउँदाखेरि चाहिँ यो पनि त्यस्तै हो। यहाँ आउँदाखेरि चाहिँ यहाँ चाहिँ के छ भने यो चाहिँ अलिक महँगो पनि छ, यो स्पेसल चिज हो। यो चाहिँ रोबोटिक हेड भन्छ यसलाई चाहिँ। यसले चाहिँ तपाईँको के गर्छ भन्दाखेरि चाहिँ यसले चाहिँ यो चाहिँ क्यामेरा यहाँ राखेपछि यसले चाहिँ स्लाइडरमा यो बस्छ, स्लाइडर चाहिँ तलमाथि पनि जान्छ र यो चाहिँ तलमाथि र दायाँ बायाँ गरेर 360 डिग्री नै यो चाहिँ घुम्छ। र घुमेर चाहिँ यसले चाहिँ तपाईँको जस्तै मेरो टाइम ल्याप्स यहाँबाट सुरु गरेर चाहिँ लास्टमा एन्डमा चाहिँ यहाँबाट यसरी जा र स्लाइडरमा पनि यो यसरी गुडेर जा भनेर सबै कन्ट्रोल गर्न मिल्छ यसबाट चाहिँ। यसको लागि चाहिँ प्रोग्रामिङ गर्न मिल्छ भनौँ न, यो होल चिजै प्रोग्रामिङ गर्न मिल्छ। र त्यसरी प्रोग्रामिङ गरेपछि चाहिँ तपाईँको यसले चाहिँ त्यसरी प्रोग्रामिङ गरेपछि चाहिँ टाइम ल्याप्सहरू चाहिँ एकदम राम्रो हुन्छ भनौँ न। म तपाईँलाई टाइम ल्याप्स मेरो हेर्नुभएको छ, त्यसमा स्लाइडर्सहरू छ भने त्यो चाहिँ यहीबाट कन्ट्रोल गरिएको हो। यो पनि स्लाइडरको हो। यो तारहरू सबै यही यिनीहरूसँग जोड्ने तारहरू हो यिनीहरू। सो यो पनि स्लाइडरको भयो। यो जोयस्टिक जस्तो चाहिँ यसको लागि कन्ट्रोल गर्न, यता गयो भने यता जाने, तलमाथि कसरी गर्ने, यो चाहिँ जोयस्टिक चाहिँ यसको कन्ट्रोलर हो यो। त्यसपछि यो अर्को ब्याग भयो। त्यसपछि यो चाहिँ तपाईँको स्लाइडरको हेड हो। यो चाहिँ स्लाइडरमा यसरी बस्छ, स्लाइडर तल छ, स्लाइडरमा बस्छ। अनि यहाँ चाहिँ यो माथि चाहिँ मैले यो राख्छु, अनि यो त्यो माथि चाहिँ मैले यसमा चाहिँ क्यामेरा राख्छु र क्यामेरा राखेपछि त्यो स्लाइडर मुभ हुन्छ र त्यो हेड पनि मुभ भएर चाहिँ त्यसले चाहिँ सबै टाइम ल्याप्स खिच्ने, भिडियो खिच्ने चाहिँ म यसबाट गर्छु। र यसमा चाहिँ अहिले एउटा मोटर छ र यो मोटर जस्तो अहिले मैले मोटर त्यो स्टेपर मोटर चाहिँ अर्को मोटर हो। सो अहिले मैले भने जस्तो यो मोटरहरू धेरै थरीको मोटरहरू हुन्छ र धेरै थरीको यो सामानहरू यति धेरै हुन्छ कि तपाईँको यो अझ मैले त एकदमै अब मैले बिस्तारै बिस्तारै गरेर मात्रै सामान किन्दैछु। सामान सबै किन्न चाह्यो भने त कति हुन्छ कति हुन्छ। र यो भने चाहिँ के होइन, अब भने म तपाईँलाई फेरि अरू सामानहरू देखाउन लागिरहेको छु। त्यसै अब म अरू सामान तपाईँलाई देखाउन लागिरहेको छु।
यो चाहिँ रिफ्लेक्टर हो। यो खोल्यो भने चाहिँ ठुलो हुन्छ। म तपाईँलाई यसको बारेमा पछि देखाउने नै छु। यो ट्राइपड भयो यो। सो यो अर्को सानो रिफ्लेक्टर हो। यो रिफ्लेक्टर चाहिँ तपाईँलाई खोलेर देखाउँछु। रिफ्लेक्टर भनेको चाहिँ तपाईँको रिफ्लेक्ट गर्ने भनौँ न, तपाईँको फोटो खिच्दाखेरि तपाईँलाई कहिलेकाहीँ लाइटहरू बाउन्स गर्नु पऱ्यो भने चाहिँ रिफ्लेक्ट गर्नु मिल्छ। यो सानो रिफ्लेक्टर छ। यो चाहिँ 5 in 1 reflector भन्छ। सो यो हेर्दाखेरि सानो हुन्छ, तर खोल्यो भने चाहिँ यत्रो हुन्छ। यतातिर गोल्ड छ, यतातिर सेतो छ। अनि यसलाई अझ खोल्यो भने चाहिँ यो अझ भित्रपट्टि यसलाई खोल्न मिल्छ। यहाँ खोलेर चाहिँ भित्र अरू कलर्सहरू पनि हुन्छ। त्यस्तै यो ट्राइपोड बाहेक यहाँ तपाईँको यो ट्राइपोड भयो, यो अर्को ट्राइपोड, यो अर्को ट्राइपोड। त्यस्तै यो चाहिँ तपाईँको फ्ल्यास स्ट्यान्डमा राखेर चाहिँ तपाईँको छाता जस्तै भनौँ न, छाता पनि छ। र यो चाहिँ स्लाइडर हो। अघि मैले तपाईँलाई जुन चाहिँ हेड देखाएको थिएँ त्यो चाहिँ यो सबै जोडेर चाहिँ लामो स्लाइडर भन्छ, 6 फिट जतिको। त्यो स्लाइडरमा यो राख्नु मिल्छ। कुनै बेला तपाईँलाई मन पऱ्यो भने तल मलाई कमेन्टमा लेख्नुहोस्, यो सबै स्लाइडरहरू जोडेर कसरी खिच्छ यसले अटोमेटिकली, त्यो सबै देखाउने नै छु। त्यस्तै अब हामी यहाँ हेर्न, यो चाहिँ मिक्सर हो, युएसबी मिक्सर, र यो चाहिँ तपाईँको अडियो इन्टरफेस पनि हो यामाको। यो कहिले कहिले अडियो सडियो एडहरू रेकर्ड गर्दाखेरि मलाई काम लाग्छ। यो तपाईँको माइक्रोफोन भइहाल्यो, माइक्रोफोन विथ स्ट्यान्ड। यो चाहिँ तपाईँको भोकल प्रोसेसर हो। यो चाहिँ टिसी हेलिकन भन्ने कम्पनीको प्ले अकोस्टिक भन्ने मोडल हो। यो चाहिँ अकोस्टिक गिटारको लागि र भोकल्सको लागि चाहिँ एकदमै राम्रो छ। तपाईँले गीत गाउनुको लागि चाहिँ, म चाहिँ गायक होइन, तर कहिलेकाहीँ गीत गाउँछु। गीत गाउँदाखेरि चाहिँ गायक जस्तो राम्रो स्वर नभएकोले गर्दाखेरि भोकल प्रोसेसरहरू चाहिन्छ। त्यसपछि आएर यो मेरो अवार्डहरू, कम्प्युटर भइहाल्यो, अर्को कम्प्युटर। यो चाहिँ वाकम ट्याब्लेट भन्छ। यो चाहिँ प्रेसर सेन्सिटिभ छ। तपाईँको फोटोहरू एडिट गर्दाखेरि चाहिँ तपाईँले यहाँबाट यहाँ तपाईँले धेरै प्रेस गर्नुभयो भने चाहिँ तपाईँको कम्प्युटर स्क्रिनमा पनि धेरै थिचिन्छ र डार्क हुन्छ। त्यसरी तपाईँले प्रेसर सेन्सिटिभ भएकोले यसमा फोटो एडिटिङ गर्न, भिडियो एडिटिङ गर्न चाहिँ एकदमै सजिलो छ। त्यसपछि आएर तपाईँको वकीटकी, सुटको लागि कहिलेकाहीँ तपाईँलाई वकीटकी पनि चाहिन्छ। यो चाहिँ तपाईँको यो प्रप ब्यालेन्सर भन्छ। यो चाहिँ तपाईँको प्रपहरू चाहिँ ब्यालेन्स भएको हुँदैन। त्यो ब्यालेन्स भएन भने चाहिँ तपाईँले फोटो खिच्दाखेरि चाहिँ, ड्रोनबाट फोटो खिच्दाखेरि चाहिँ त्यो अलिअलि हल्लिने गर्छ। त्यो चाहिँ अलिकति प्रोफेसनल आँखा भयो भने चाहिँ देखिन्छ, नत्र चाहिँ खासै देखिँदैन। यो चाहिँ तपाईँको भिआरको लागि हेडसेट हो। यो चाहिँ म भिआरमा पनि काम गरिरहेको छु, 360 भिडियोजहरूदेखि लिएर सबैमा काम गरिरहेको छु। र त्यसमा काम गर्दाखेरि चाहिँ मैले गरेको काम कस्तो भयो भनेर हेर्नको लागि चाहिँ यो हेडसेट हो। यो चाहिँ सबै मेरो विभिन्न सामानहरू। त्यो सामानहरू त यति नै हो। यहाँ तल चार्जरहरूको बेहाल देखिहाल्नु भयो। त्यसपछि अरू सामानहरू पनि छ मसँग, स्लाइडर्सहरूदेखि लिएर अरूहरू पनि धेरै सामानहरू छ जुनको बारेमा पछि चर्चा गरौँला। त भर्खर हेर्नुभयो दिपेश सोको यो नयाँ एपिसोड। त नयाँ एपिसोडमा आज हामीले विभिन्न सामानहरूको बारेमा कुरा गऱ्यौँ, विभिन्न सामानहरू मैले तपाईँलाई देखाएँ र यो सामानले के गर्छ छोटकरीमा भने। र यदि यो कुनै पनि सामानहरूमध्ये तपाईँलाई कुनै चाहिँ इन्ट्रेस्टिङ लाग्यो र त्यसको बारेमा अझ बेसी जानकारी लिउँ जस्तो लाग्यो भने मलाई कमेन्टमा लेख्नुहोस्, म त्यसको बारेमा कुनै एपिसोड बनाउनेछु। र अब आउने अर्को एपिसोडमा पनि हामी लेन्सको बारेमा चर्चा गर्छौँ। विभिन्न लेन्सहरू विभिन्न थरीको क्यामेराको बडीमा राख्दाखेरि त्यसले के गर्छ र कुन लेन्सले कस्तो फोटो खिच्छ, राम्रो लेन्स नराम्रो लेन्स भन्दाखेरि पनि कुन चाहिँ लेन्सले कस्तो फोटो खिच्छ त्यसको बारेमा म तपाईँलाई जानकारी दिने कोसिस गर्नेछु। र त्यो हेरिसकेपछि तपाईँलाई चाहिँ कस्तो खालको लेन्स किन्दाखेरि हुने रहेछ, मैले कस्तो खालको फोटोग्राफी गर्न खोजेको र त्यसको लागि कुन लेन्स ठिक हुन्छ भन्ने कुरा तपाईँले सायद थाहा पाउनुहुनेछ। त यो भन्दै अब जाँदा जाँदै म भन्न चाहन्छु, यदि यो सो तपाईँलाई राम्रो लाग्यो भने कृपया आफ्नो सोसियल नेटवर्कमा बाँड्न नबिर्सिनु होला र अर्को कार्यक्रममा भेट हुने रहेछ। तबसम्मको लागि ह्याप्पी क्लिकिङ।